आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ 222 दिनपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा स्पिनर सन्दीप लामिछाने राष्ट्रिय टोलीमा सहभागी भएका छन् र वेस्ट इन्डिजमा हुने बाँकी दुई खेलका लागि नेपाली राष्ट्रिय टोली त्यहाँ पुगेसँगै सन्दीप लामिछानेसँगै कडा अभ्यास सुरु गरेका छन्। यसै नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुहारमा नयाँ खुसी पनि थपिएको छ र नेपाली क्रिकेट समर्थकमाझ पनि नयाँ उत्साह थपिएको छ। यो विषयमा आज हामी विशेष जानकारी तपाईहरूलाई उपलब्ध गराउनेछौँ। त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले फेरि एउटा सफलता हासिल गरेका छन्। त्यो विषयमा पनि आजको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको सामग्रीतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सबैभन्दा सफल एवं विश्व स्तरीय एउटा सुपरस्टारको छवि बनाएका सन्दीप लामिछाने 222 दिनपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीमा सहभागी भएका छन् र उनलाई विभिन्न कारणले यसअघि राष्ट्रिय टोलीमा सहभागी हुने वातावरण बनेको थिएन र विश्वकपका दुई खेल पनि उनले गुमाइसकेको अवस्थामा अन्तिम अवस्थामा वेस्ट इन्डिजमा उनले बाँकी दुई खेल खेल्ने अवसर पाएका छन् र यही अवस्थामा अमेरिकाबाट दुई खेल खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली वेस्ट इन्डिज पुगिसकेको छ र त्यसै अवसरमा सन्दीप लामिछाने पनि राष्ट्रिय टोलीमा सहभागी भएका छन्। यसरी लामो समयपछि आम क्रिकेट समर्थकहरूको चाहना अनुसार नै सन्दीप लामिछानेले विश्वकपका बाँकी दुई खेल खेल्न पाउने भएका छन् र सन्दीप लामिछाने राष्ट्रिय टोलीमा सहभागी भएसँगै आम क्रिकेट समर्थकहरू खुसी भएको अवस्था रहेको छ भने क्रिकेट टोलीको मुहारमा पनि नयाँ खुसी थपिएको छ र उत्साह, उमङ्ग र एक किसिमको जोस र जाँगर पनि थपिएको छ। आइसिसी टी20 विश्वकपको समूह चरणको अन्तिम दुई खेलका लागि बिहिबार सेन्ट भिन्सेन्ट आइपुगेको नेपाली टोली स्पिनर सन्दीप लामिछाने सहित अभ्यास गरेको छ। दर्शक महानुभावहरू, यो एउटा निकै खुसीको कुरा रहेको छ। दक्षिण अफ्रिकासँग शुक्रबार स्थानीय समयअनुसार 7:30 बजे अर्थात् नेपाली समयअनुसार शनिबार बिहान 5:15 बजे हुने खेल मैदान आर्नर्स भेलमा बिहिबार साँझ 6:15 बजे नेपाली टोलीले अभ्यास सुरु गरेको थियो, जहाँ सन्दीप लामिछाने लगायतका खेलाडीहरू सहभागी रहेका थिए। सन्दीप लामिछाने, बलर सोमपाल कामी लगायतका टोलीले निकै बेर अभ्यास गरेको थियो भने जहाँ नेपाली टोलीका बलर प्रशिक्षकले पनि नेपाली टोलीका बलर्स खास गरी सन्दीप लामिछानेसँग निकै समय बिताएका थिए र सन्दीप लामिछाने यसअघि नै त्यहाँ पुगेर पनि उनले स्थानीय क्लबहरूमा अभ्यास गरेका थिए र उनले क्यानाडामा 7 दिन बिताएका थिए। त्यस अवसरमा पनि उनले त्यहाँ नेपालका पूर्व प्रशिक्षक पुबुदु दासनायकको प्रशिक्षण हल हुने एउटा एकाडेमीमा पनि उनले अभ्यास गरिरहेका थिए। त्यसैले पनि सन्दीप लामिछाने एउटा उच्च फर्ममा रहेका छन् र उनले दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गर्नेछन् भन्ने आम क्रिकेट समर्थकहरूको चाहना रहेको छ। नेपाल स्थित अमेरिकी दूतावासले सन्दीपलाई भिजा नदिएपछि उनको अमेरिका भ्रमण रद्द भएको थियो र अन्तिम दुई खेलका लागि नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई क्यानाडा हुँदै सेन्ट भिन्सेन्ट पठाएको बताइएको छ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले सन्दीपले पछिल्लो केही महिना अघि प्रतिस्पर्धात्मक क्रिकेट नखेले पनि त्यसले खास फरक नपार्ने उनले बताएका छन्। सन्दीप दाई लामो समयदेखि व्यावसायिक क्रिकेट खेलिराख्नु भएको छ, त्यसैले पनि केही समय नखेलेर केही पनि फरक पर्दैन, रोहितले प्री म्याच कन्फरेन्समा भनेका छन्। रोहितले बाँकी दुई खेलमा राम्रो बलिङ गरेर राम्रो ब्याटिङ एवं फिल्डिङ गरेर अघि बढ्ने योजना रहेको बताउँदै दक्षिण अफ्रिकासँग हामीले पहिलो पटक खेल्दैछौँ, उनीहरूलाई कम स्कोरमा रोकेर चेज गर्ने लक्ष्यसहित उत्रिनेछौँ, उनले प्रेस कन्फरेन्समा भनेका छन्। दक्षिण अफ्रिकाका बलर कागिसो रबाडाले पनि सन्दीप अनुमान गर्न नसकिने उत्कृष्ट स्पिनर रहेको जनाउँदै आफूहरूले खेल्ने कुनै पनि टोलीलाई कमजोर नठान्ने बताएका छन्। सन् 2017-18 मा सन्दीप र रबाडा आइपिएलको टोलीमा दिल्लीमा सँगै बिताएका थिए। त्यसक्रममा यी दुईबीच राम्रो सम्बन्ध पनि रहेको छ र सन्दीपको बारेमा रबाडा निकै जानकार रहेका छन्। त्यसैले पनि नेपाली टोलीलाई कमजोर नआँक्ने उनले बताएका छन्। बलात्कार मुद्दामा सन्दीपलाई उच्च अदालत पाटनले सफाई दिएपछि सन्दीप लामिछानेको विश्वकपको ढोका खुलेको हो। दर्शक महानुभावहरू, उनलाई प्रत्यक्ष जीसीलाई हटाउँदै सन्दीपलाई नेपाली राष्ट्रिय टोलीमा सहभागी गरिएको छ र उनी आगामी प्लेइङ 11 दक्षिण अफ्रिका विरुद्धको प्लेइङ 11मा खेल्ने सम्भावना मात्र होइन, एक किसिमको कन्फर्म जस्तै रहेको छ। पछिल्लो समय नेपालले लेग स्पिनरमा सन्दीप लामिछानेको अभावमा जुन किसिमको समस्या भोगिरहेको छ, अब त्यो पूर्ण रूपमा समाधान भएको छ र वेस्ट इन्डिजमा हुने खेलमा स्पिनरहरूको भूमिका अझ महत्त्वपूर्ण हुने भएकाले सन्दीप लामिछाने यसअघि पनि त्यहाँ विभिन्न संस्करणको सीपीएल प्रतियोगिता खेलिसकेका छन्। त्यसले गर्दा पनि त्यहाँको वातावरण, त्यहाँको पिचले सन्दीप लामिछानेलाई अझ महत्त्वपूर्ण फाइदा पुग्ने र यसको समग्र फाइदा नेपाली राष्ट्रिय टोलीमा हुने बताइएको छ। र लगातार वर्षाका कारण सन्दीप लामिछाने सहित नेपाली टोलीले समयमा अभ्यास गर्न भने पाएको थिएन दर्शक महानुभावहरू। र नेपालले आफ्नो पहिलो खेल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो भने समूह चरणबाट 6 अङ्कसहित दक्षिण अफ्रिका सुपर 8मा पुगिसकेको छ र बङ्गलादेशको अहिले 4 अङ्क भएको छ भने नेदरल्यान्ड्सको 2 र नेपालको 1 अङ्क रहेको छ। त्यसैले पनि नेपालका लागि सुपर 8मा पुग्नका लागि बाँकी 2 खेल अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो विषयमा सन्दीप लामिछाने पनि जानकार रहेका छन्। त्यसले पनि आगामी खेल अझ रोमाञ्चक हुने अनुमान गरिएको छ। त्यस्तै दर्शक महानुभावहरू, नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी क्रिकेटको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले हालै जारी गरेको खेलाडीको टी20 वरीयतामा उत्कृष्ट 10 भित्र अटाउन सफल भएका छन्। उनले गत महिनाको अवस्थालाई सुधार गर्दै 9औं स्थानमा अटाउन सफल भएका छन्। उनले विश्वका चर्चित एवं टेस्ट नेसनका खेलाडीहरूलाई समेत पछि पार्न सफल भएका छन्। यो दिपेन्द्र सिंह एरीको सफलता निरन्तर उकालो लागिरहेको छ। उनले आफ्नो अवस्थामा निरन्तर सुधार गरिरहेका छन्। यसले गर्दा पनि नेपाली क्रिकेटमा राम्रा खेलाडीहरू छन् भन्ने सन्देश अन्तर्राष्ट्रिय स्तरमा गइरहेको छ, जुन नेपाली क्रिकेटको लागि अझ राम्रो संकेत हो दर्शक महानुभावहरू। र तपाईहरूले सन्दीप लामिछाने 222 दिनपछि राष्ट्रिय टोलीमा सहभागी भएका छन् र उनले कडा अभ्यास पनि गरेका छन्। सन्दीप लामिछानेलाई अझ हौसला प्रदान गर्नका लागि तपाईँले आफ्नो कमेन्टमा विचारहरू व्यक्त गर्न सक्नुहुनेछ। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।